डाँस मोरङ्गी खोलामा यसरी चाहिँ डाइभर्सन गर्न खोजिँदैछ र बनाइरहेको छ धमाधम। यहाँनिर दुईटा गाडी ओहोरदोहोर गर्न सक्ने खालको टु लेन अथवा दुईतर्फी गाडी चाहिँ आवतजावत गर्नको लागि यसरी यो डाइभर्सन बनाइँदैछ। यो रोडको दक्षिणपट्टि भित्तामा है, रोडको दक्षिणपट्टि भित्तामा बनाइएको अवस्था हो। यहाँलाई देखाइरहेको छु म। यहाँनिर जुम गरेर पनि हजुरलाई परसम्मको अवस्था देखाउन चाहन्छु। यसरी यो गाडीहरू यहाँबाट पूर्व पश्चिम ओहोरदोहोर गर्न सक्ने तरिकाले निर्माण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक तथा श्रोतागण, यसरी यो डाइभर्सनको लागि पूर्वाधार तयार भइरहेको छ अहिले यो दक्षिणपट्टिबाट र यसरी उत्तरतर्फबाट चाहिँ गाडीहरू हिँड्ने सवारी साधन खुला रहेको छ भने यो साइडमा चाहिँ यसरी डाइभर्सनको निर्माण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। यहाँनिर निर्माण गरिरहनु भएको छ डाइभर्सनको लागि। दुईतर्फी सवारी साधनहरू आवतजावत गर्न सकियोस् भन्ने उद्देश्यले अहिले निर्माणको काम भइरहेको जानकारी गराउन चाहन्छु। श्रोतागण, यहाँदेखि यो चाहिँ पिचको कङ्क्रिट अथवा हार्ड भागलाई उकाएर उहाँ पर डाइभर्सन बनाउनको लागि निर्माण गर्न लगिँदै गरेको देखिन्छ। निर्माणको लागि अहिले पथरी सञ्चरीमा यसरी काम भइरहेको छ। आदरणीय दर्शक तथा श्रोतागण, यस पथरी सञ्चरी नगरपालिकाको यो चाहिँ मोरङ्गी खोलाको पुल चाहिँ को विकल्पमा डाइभर्सन बनाउने क्रम भइरहेको छ, बनाइरहेको छ। यहाँलाई देखाउन चाहन्छु, यसरी बनिरहेको छ मोरङ्गी खोलाको पुल।
यो बाटो चाहिँ कता लगेको हौ सर यो?
गाडीहरू आवतजावत गर्न सक्ने डाइभर्सन।
छ। यहाँलाई देखाइरहँ र आज र भोलि बेलुकासम्ममा लगभग यो काम सकिन्छ यहाँको र त्यस पछाडि यहाँको दुईतर्फी गाडीहरू सञ्चालनमा आउने हामीले जानकारी पाएका छौँ। आदरणीय दर्शक तथा श्रोतागण, यो चाहिँ
माथि हाल्नुको लागि अब
नगरपालिकाका नगर प्रहरीहरूले पनि गाडी चाहिँ आज पनि उत्तरतर्फ स्कटिङ गरिएको अथवा पठाइएको भनेर जानकारी गराइरहनु भएको छ र पूर्व पश्चिम हाइवे यसरी ऊबाट आइरहेको गाडी उहाँहरूले जानकारी गराइरहनु भएको छ जाँदैन भनेर।